समुद्रमा पानी जहाज पल्टियो, अरबौंको क्षति, 24 जनाको गरियो उद्धार। केरलाको तट नजिकै लाइबेरियाको एउटा कार्गो जहाज डुबेको छ। भारतीय तटरक्षक र नौसेनाले संयुक्त अभियानमा जहाजका सबै 24 चालक दलका सदस्यको उद्धार गरेका छन्। जहाजमा 640 कन्टेनरहरू थिए, जसमध्ये 13 वटामा खतरनाक सामग्रीहरू थिए र 12 वटामा क्याल्सियम कार्बाइड बोकेका थिए, तटरक्षकले आइतबार एक्समा भनेको छ। विज्ञप्तिमा भनिएको छ, जहाजको ट्याङ्कीमा 84.44 मेट्रिक टन डिजेल र 337.1 मेट्रिक टन फर्नेस तेल रहेको उल्लेख गरिएको छ। यसले गर्दा वातावरणमा क्षति पुग्ने खतरा रहेको छ। केरलाको बिन्जिम बन्दरगाहबाट छुटेको एउटा कार्गो जहाज दुर्घटनामा पर्यो, जसको कारण खतरनाक पदार्थ भएका केही कन्टेनरहरू समुद्रमा खसेका छन्। दुर्घटनापछि समुद्र तटमा पुग्न सक्ने कुनै पनि कन्टेनरबाट टाढा रहन स्थानीयहरूलाई सल्लाह समेत दिइएको छ। गत शुक्रबार साँझ बिन्जिमबाट कोची जाँदै गरेको MSC Elsa 3 जहाजमा दुर्घटना भएको बताइएको छ। मनोरमा अनलाइनले एक रिपोर्टमा भनेको छ, केरलाको किनाराबाट लगभग 38 समुद्री माइल टाढा जहाज दुर्घटनामा परेको थियो। जहाज दुर्घटना र चुहावटको बारेमा अहिलेसम्म थाहा भएका 5वटा पछिल्ला अपडेटहरू यस्ता छन्। जहाजबाट समुद्रमा खसेका कन्टेनरहरूमा खतरनाक कम्पोनेन्टहरू भण्डार गरिएका थिए। मनोरमा अनलाइनले केरला सरकारको आधिकारिक विभागहरूलाई उद्धृत गर्दै समुद्री ग्यास तेल MGO र धेरै कम सल्फर इन्जन तेल घटनापछि समुद्रमा चुहावट भएको पुष्टि भएको छ। तटरक्षकले स्थानीयहरूलाई आगामी केही घण्टामा समुद्र तटमा पुग्न सक्ने कुनै पनि कन्टेनरको नजिक नजान चेतावनी समेत दिएको छ। यदि देखिएमा प्रहरी विभागलाई 112 हेल्पलाइन नम्बर मार्फत सतर्क गराउन मानिसहरूलाई निर्देशन समेत दिएको हो। जहाज पल्टिएन, तर एक छेउमा ढल्केको थियो, जसले गर्दा कन्टेनरहरू समुद्रमा खसेका हुन्। जहाज कसरी ढल्कियो भन्ने थाहा नभए पनि समुद्रमा 8वटा वस्तुहरू हराएका थिए। राज्य विपद व्यवस्थापन प्राधिकरणले परिस्थितिको समीक्षा गरिरहेको छ र बासिन्दाहरूलाई खतरनाक कम्पोनेन्टहरूबाट बच्न आवश्यक सावधानी अपनाउन आग्रह समेत गरेको छ। यी खसेका कन्टेनरहरू उत्तरी केरलाको तटतिर सर्ने सम्भावना रहेको बताइएको छ। MS Elsa 3 को चालक दल 24 जनाको रहेको थियो। तीमध्ये 21 जनालाई पहिले नै उद्धार गरिएको थियो भने बाँकी 3 जनालाई लगत्तै उद्धार गरिएको हो। केरलाको किनाराबाट करिब 38 समुद्री माइल टाढा कार्गो जहाज MSC Elsa 3 दुर्घटनामा परेपछि समुद्री ग्यास तेल र धेरै कम सल्फर इन्जन तेल अरब सागरमा चुहावट हुने विश्वास गरिएको छ। यो भारतमा घटेको दुःखद घटना हो। मानव जनधनको भने क्षति भएको छैन, तर तरल पदार्थ अरबौंको क्षति भएको छ। जुन तरल पदार्थ डिजेल हो र डिजेल समुद्रमा खसेको छ र त्यो डिजेल तेलले गर्दा प्राकृतिक वातावरणमा समेत क्षति हुने अनुमान गरिएको छ। तपाईलाई यो खबर कस्तो लाग्यो? आफ्नो मनमा लागेको विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।